दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अघि बढ्यो भ्रष्टाचार विधेयक, छुट्यो अख्तियार। भारतको नयाँ दिल्लीमा भूकम्प, सावधानी अपनाउन प्रधानमन्त्री नरेन्द्र मोदीको अपिल। मनाङमा भूकम्पको धक्का महसुस, सभामुखले बोल्न नदिएको भन्दै संसदबाट बाहिरिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ। नेकपा एमालेका नेता सूर्य थापाको आक्रोश, पत्रकारले प्रधानमन्त्रीलाई तपाईँ हिटलर हो भनेर सोधे, मलाई हिटलरको अनुमान। त्यसपछि भयो संसदमा ठूलो हंगामा। पोखरामा घाइते भएका अर्थमन्त्री विष्णु पौडेललाई डिस्चार्ज गर्ने अस्पतालको निर्णय। वीरेन्द्र र ज्ञानेन्द्रको ठाउँमा ओली र देउबा र प्रचण्ड आउनु क्रान्ति होइन भन्दै सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। दैलेखमा चोरीको सुनका गहना बिक्रीमा विवाद हुँदा 11 वर्षीय बालकको हत्या, 2 किशोर पक्राउ। लुम्बिनी प्रदेश सभामा केपी ओलीले भने भारतमा ताजमहल छ, लुम्बिनीमा तेजमहल छ। गाडी दुर्घटनामा कुम्भ मेलाबाट फर्किँदै गरेका दम्पति सहित 3 नेपालीको मृत्यु। भारतमा बीटेक पढिरहेकी नेपाली छात्राको शंकास्पद मृत्यु। ओडिसामा तनाव, नेपाली विद्यार्थीलाई कलेजबाट निकालियो। ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले पास गरेको खेत प्रस्तावप्रति सांसद रघुजी पन्तको आपत्ति। काठमाडौँ बन्यो विश्वकै चौथो प्रदूषित सहर। उच्च शिक्षा विधेयकको सट्टा मापदण्ड ऐन बनाउँदै सरकार, हाम्रो देश अरूले आएर बनाइदिँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अस्पतालबाट डिस्चार्ज भए लेबनानमा आक्रमणमा परेका उपरथी ढकाल, आधा किलो भन्दा बढी सुन र 3 किलो चाँदीसहित काठमाडौँबाट एक भारतीय पक्राउ। बीपी राजमार्गको पुनर्निर्माण गरिदिन जापानी विदेश राज्य मन्त्रीलाई परराष्ट्र मन्त्री आरजु राणा देउबाको आग्रह। धरानको किराँत चुप्लुङ हिममा मध्यराती किन पुग्यो प्रहरी, यसबारेमा पुरै जानकारी। सुनको भाउ तोलामा 1200ले बढ्यो। सेती प्रादेशिक अस्पतालमा डाक्टर कुटिए, एकजना पक्राउ। सरकारले अध्यादेश ल्याउँदा धेरैले धन्यवाद दिएका छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। कमेडी दरबारमा मनोज गजुरेलको इन्ट्री, होस्टमा विक्की र सजना। एमालेका नेताहरूले गरे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कडा विरोध। अब सुन्नुहोस् पुरा समाचार। प्रतिनिधि सभाले भ्रष्टाचार ऐन संशोधन विधेयक अगाडि बढाउँदैछ, तर भ्रष्टाचार विधेयकसँगै दर्ता भएर अगाडि बढेको अख्तियार ऐन संशोधन विधेयक भने संसदीय समितिमै छुटेको छ। दुवै विधेयक 2076 साल माघ 6 गते राष्ट्रिय सभामा दर्ता भएको थियो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै त्यस बेलामा प्रधानमन्त्री थिए। ओलीले ल्याएका दुवै विधेयक 2079 साल चैत 27 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। त्यसपछि प्रतिनिधि सभामा आउँदा पनि दुवै विधेयक एकसाथ अगाडि बढाइएको थियो। तर पछिल्लो समयमा भ्रष्टाचार विधेयक अगाडि बढ्दा अख्तियार ऐन संशोधन विधेयक छुटेको हो। राष्ट्रिय सभाबाट पारित भएर आएको दुवै विधेयकमाथि प्रतिनिधि सभामा 2080 साल भदौ 31 गते सैद्धान्तिक छलफल भएको थियो। सैद्धान्तिक छलफलपछि सभाले दुवै विधेयकमाथि दफावार छलफल गर्नका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। अहिले भने भ्रष्टाचार विधेयक अगाडि बढाइएको छ र अख्तियार विधेयक भने छुटेको छ। भारतको नयाँ दिल्लीमा भूकम्प आएको छ। आज बिहान 5:36 4 म्याग्निच्युडको भूकम्प गएको भारतको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको केन्द्र जमिनभित्र करिब 5 किलोमिटर गहिराईमा थियो। भूकम्पले दिल्ली हल्लिएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई सुरक्षा सावधानी अपनाउन अपिल गरेका छन्। साथै सुरक्षा अधिकारीहरूलाई निगरानी बढाउन पनि उनले निर्देशन दिएका छन्। दिल्ली प्रहरीले भूकम्पबाट सबै सुरक्षित रहेको विश्वास व्यक्त गर्दै आपतकालीन सहायता चाहिएमा 112 नम्बरमा डायल गर्न समेत भनेको छ। त्यसैगरी यता नेपालको मनाङमा समेत भूकम्प गएको छ। बिहान करिब 8 बजे 3.8 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। बोल्न माग गर्दा सभामुख देवराज घिमिरेले समय उपलब्ध नगराएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठ प्रतिनिधि सभा बैठकबाट बाहिरिएकी छन्। प्रतिनिधि सभा बैठकमा शून्य समय चलिरहेको थियो। सांसद श्रेष्ठले आकस्मिक समयमा बोल्न सभामुख घिमिरेसँग माग गरेकी थिइन्। सभामुखले सांसद श्रेष्ठले नाम नटिपाएको भन्दै समय उपलब्ध गराएनन्। त्यसपछि उनी सांसद बैठक छाडेर नै हिँडिन्। रासोपाकी सचेतक निशा डाँगीले संसदमा सांसदहरू आफ्ना धारणा राख्न आउने र त्यसैका लागि समय नपाएपछि बैठकमा रहनु नरहनुको अर्थ नहुने बताइन्। संसद भनेको सांसदहरूले बोल्ने थलो हो। सभामुखले सांसदलाई बोल्न समय उपलब्ध गराउन सक्नुपर्छ। आजको बैठकमा विशेष समय राखिएको थिएन। उहाँले आकस्मिक समय माग गर्नुभएको थियो, त्यो पनि दिएन, सचेतक डाँगीले भनिन्।
प्रतिनिधि सभा सदस्य सूर्य थापाले पत्रकारले जथाभावी प्रश्न सोधेको भन्दै आक्रोश पोखेका छन्। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले मिडिया व्यवस्थापन संसदको कस्तो छवि बनाउने हो भन्नेसँग अभिन्न रूपमा जोडिएको बताएका छन्। सूर्य थापा एमालेका नेता हुन्। सांसदहरूलाई कस्तो प्रश्न सोध्ने, ती प्रश्न कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गाली गलौज वा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित ढङ्गले प्रश्न गर्न पाइन्छ कि पाइँदैन भन्दै उनले प्रश्न गरे। संसदबाट बाहिरिने क्रममा प्रधानमन्त्रीलाई लक्षित गरेर सोधिएको प्रश्नप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको उनले बताएका छन्। प्रधानमन्त्री प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाई हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सभामुख महोदय भन्दै उनले प्रश्न गरे। संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएका मिडियाले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचारलाई ध्यान नदिई यस्ता गैर जिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन भनेर उनले प्रश्न गरे। उनले आफूलाई पनि एकजना मिडियाकर्मीले बुम तेर्स्याएर तपाई हनुमान हो भन्दै प्रश्न समेत गरेको थापाले बताए। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइँदैन, म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छु भन्दै उनले भने। उनले संसदमा प्रश्नोत्तरका क्रममा आजपाका सांसद प्रभु शाहले प्रधानमन्त्रीलाई अधिकारको दुरुपयोग गरेर प्रश्न समेत गरेको बताएका छन्। अर्थमन्त्री विष्णु पौडेललाई डिस्चार्ज गर्ने किर्तिपुरस्थित बर्न अस्पतालले निर्णय गरेको छ। उनी शनिबार पोखरा बेलुन पड्किँदा भएको घटनामा घाइते भएका थिए। अस्पतालका निर्देशक किरण किशोर नकर्मीका अनुसार पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य शनिबार नै भर्ना भएका थिए। उनीहरू दुवैको स्वास्थ्य अवस्था सामान्य हुँदै गएपछि पौडेललाई आजै डिस्चार्जको निर्णय गरिएको नकर्मीको भनाइरहेको छ। दुवैजनाको जलनको घाउ निको हुँदै गएको र फोक्सोमा कुनै पनि खराब असर परेको देखिँदैन अस्पतालले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसकारण आजै उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेललाई अस्पतालबाट डिस्चार्ज गर्ने निर्णय भएको छ। मेयर धनराज आचार्यमा भने पहिलेदेखि नै उच्च रक्तचापको समस्या भएका कारण हृदय रोग विशेषज्ञसँग परामर्श भइरहेकाले केही दिन थप उपचार हुन सक्ने अस्पतालको भनाइ छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेकपा एमालेका नेताहरूले विरोध गरेका छन्। अहिले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न कामहरू गरिरहेका मेयर बालेन शाहमाथि नेकपा एमालेका नेता कार्यकर्ताहरू खनिएका छन्। अहिले बालेन शाहले दरबार मार्गमा विभिन्न कामहरू गरिरहेका छन्। त्यो काम गर्नु होइन, स्टन्टबाजी मात्रै गरेको भन्दै बालेन शाहको नेकपा एमालेका नेताहरूले विरोध गरेका छन्। अहिले काठमाडौँ महानगरपालिकाभित्र बालेन शाहले जुन जुन काम गर्छन् त्यो कामहरूका लागि नेकपा एमालेका नेता तथा कार्यकर्ता बालेन शाहमाथि खनिन्छन्। उनले स्टन्टबाजी गरे, स्टन्टबाजी गर्नमा नम्बर 1 मा पर्छन् बालेन शाह। उनले राम्रो काम अहिलेसम्म एक पनि गरेका छैनन्। जनतालाई देखाउनका लागि अथवा जनताको नजरमा राम्रो हुनका लागि उनले स्टन्टबाजी मात्रै गर्न थालेका छन् भन्दै नेकपा एमालेका नेताहरूले विरोध गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजा वीरेन्द्र वा पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल आउनुलाई क्रान्ति नभनिने टिप्पणी गरेका छन्। काठमाडौँमा हुलाक टिकट प्रदर्शनी कार्यक्रम तथा पञ्चमार्ग मुद्रा र भित्रीकोट दरबार अङ्कित हुलाक टिकटको प्रथम दिवसीय अवधारणा टाँचा लगाउने कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले क्रान्ति इतिहासमा समाजमा कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा देखिनुपर्ने बताए। मन्त्री गुरुङले राजनैतिक क्रान्तिको रापले यी विषयहरू छुन नसकेको जिकिर गरेका छन्। वीरेन्द्र र ज्ञानेन्द्रको ठाउँमा ओली, देउबा र प्रचण्ड आउनु क्रान्ति होइन भन्दै मन्त्री गुरुङको दावी रहेको छ। दैलेखमा चोरीका सुनका गहना बिक्री गर्ने बेलामा विवाद हुँदा एकजना 11 वर्षीय बालकको हत्या गरिएको छ। दुल्लु नगरपालिकाका ती बालकको हत्याको अभियोगमा सोही ठाउँका 14 वर्षीय र 17 वर्षीय किशोरलाई दैलेख प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी तथा प्रहरी निरीक्षक लालबहादुर सुनारका अनुसार दुई बालकले 11 वर्षीय बालकको हत्या गरी उनकै घरको बाँसगारी छेउमै रहेको खोला किनारामा खाल्डो खनेर पुरिदिएका थिए। 11 वर्षीय ती बालक माघ 25 गते दिउँसोदेखि सम्पर्कविहीन बनेका थिए। त्यसपछि घर परिवारले वरपर सबैलाई सोधपुछ गर्दा पनि उनी फेला परेनन्, प्रहरी निरीक्षक सुनारले भने। त्यसपछि माघ 26 गते परिवारले इलाका प्रहरी कार्यालय दुल्लुमा खोज तलासका लागि निवेदन दिनुभयो। सोही निवेदनका आधारमा अनुसन्धान गर्दा उनको हत्या भएको खुलेको सुनारले बताए। सुरुमा हामीले बालक सम्पर्कविहीन हुनु अघि उनको साथमा भएका साथीहरू बारेमा अनुसन्धान गर्यौं, उनले भने। शनिबार नियन्त्रणमा लिई दुई बालकसँग सोधपुछ गर्दा आफूहरूले चोरी गरेर सुनका गहना तिलहरी बिक्री गर्ने बेलामा विवाद भएको र माघ 25 गते नै हत्या गरेर घर नजिकै रहेको खोला नजिक खाल्डो खनी गाडेका छौँ भन्ने बयान दिए। सोही बयानका आधारमा खोज तलास गर्दा खाल्डोमा गाडेको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक सुनारले बताए। हत्या अभियोगका ती दुई बालकहरूमाथि थप अनुसन्धान भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेशसभालाई सम्बोधन गरिरहेका छन्। सम्बोधनका क्रममा ओलीले लुम्बिनी पुण्यभूमि रहेको बताएका छन्। उनले लुम्बिनी प्रदेश नै पवित्र भएको पनि बताएका छन्। र साथमा दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले उनले यहाँ यस्तै थुप्रै पर्यटकीय स्थल भएको पनि बताएका छन्। उनले पाल्पाको रानी महलको प्रसङ्ग पनि निकाले। उनले रानी महल तेज महल भएको बताएका छन्। उनले भने, भारतमा ताजमहल छ, यहाँ तेजमहल छ। रानी तेजकुमारीको स्मृतिमा बनेको थियो रानी महल भन्दै उनले बताए। त्यसैगरी प्रधानमन्त्री ओलीले तिनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकारीका साथ नेपाललाई आफै बनाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री ओलीले कुनै पनि देश अर्काले आएर नबनाइदिने हुनाले हामीले बनाउनु पर्ने बताएका हुन्। 40 वर्ष अगाडि छिमेकी चीन मुलुक थियो, अहिले आफ्नै मेहनतले सम्पन्न भइसकेको छ। त्यसकारण हाम्रो देश हामी आफैले बनाउनु पर्छ। त्यसैगरी ओलीले सरकारले ल्याएको अध्यादेश बारेमा व्यापक समर्थन रहेको जिकिर गरेका छन्। हामीले 29वटा कानुन हेरफेर गर्यौं, 6वटा अध्यादेशमा समेट्यौं, अध्यादेशमा व्यापक समर्थन छ, धेरैले धन्यवाद भनेका छन्। उनले भने, विरोध गर्नै पर्ने भएकाले विरोध गर्नु बेग्लै कुरा हो, धेरै कानुन निर्माण गर्नुपर्छ। तीव्र गतिमा विकास गर्नका लागि अध्यादेश ल्याएको, कानुन निर्माण गर्ने काम अगाडि बढेको उनले बताए। भारतमा जारी कुम्भ मेला पुगेका तीर्थयात्री लिएर फर्किएको गाडी दुर्घटना हुँदा 3 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा परेर रूपन्देहीको देवदह नगरपालिका 9 का 45 वर्षका गणेश खनाल, उनकी श्रीमती 35 की दिपा खनाल र 40 वर्षीय गीता शर्माको ज्यान गएको देवदह नगरपालिका 9 का सूचना अधिकारी गणेश डुम्रेले हामीलाई जानकारी गराए। कुम्भ मेलाबाट फर्किँदै गर्दा भारत उत्तर प्रदेशको अजमगढ वाराणसी रोडको डिभाइडरमा ठोकिएर गाडी दुर्घटना भएको हो। दुर्घटनामा परी सवारी चालकसहित 5 जना घाइते भएका छन्। घाइते हुनेमा देवदह 9 भुलुहीकी कोपिला पोखरेल, उनका छोरा शुभम पोखरेल, आविष्कार पराजुली, यमकलादेवी मगर र सवारी चालक भारतीय नागरिक रितेश दुबे रहेका छन्। भारतको Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत एकजना नेपाली विद्यार्थीको होस्टेलमा मृत अवस्थामा भेटिएकी छन्। ओडिसाको भुवनेश्वर स्थित कलेजको होस्टेलमा बसेर बीटेक तेस्रो वर्षमा अध्ययनरत बुटवलकी प्रकृति लम्साल मृत अवस्थामा भेटिएकी हुन्। कलेजले उनले आत्महत्या गरेको भन्दै विज्ञप्ति जारी गरेको the new Indian एक्सप्रेसले उल्लेख गरेको छ। उनी KIIT मा अध्ययनरत एक विद्यार्थीसँग प्रेम सम्बन्धमा थिइन् भन्ने शङ्का छ। समाचारमा विज्ञप्ति उल्लेख गर्दै भनिएको छ, त्यहीसँग सम्बन्धित केही कारणले आत्महत्या गरेको हुन सक्छ। कलेजले उनी मृत भेटिए लगत्तै प्रहरीलाई खबर गरेको भनेको छ। तर ओडिसाको पत्रिका संवादको द अंग्रेजी संस्करणले भने उनी आफ्नो पुरुष साथीबाट दुर्व्यवहारमा परेको उल्लेख गर्दै मृत्युको यकिन कारण खुली नसकेको उल्लेख गरेको छ। यही बीचमा सामाजिक सञ्जाल एक्समा एउटा थ्रेड भाइरल भइरहेको छ, जसमा उनलाई एकजना व्यक्तिले दुर्व्यवहार गरेर सहर छाडेर भाग्न लागेको भनिएको छ। उनले आफूलाई जोगाउन खोजेकी थिइन्। केही महिना पहिले पनि उनले सहयोग माग्दै कलेजका अन्तर्राष्ट्रिय सम्बन्ध अफिसर IRO लाई भेट्न पनि पुगेकी थिइन्। थ्रेडमा भनिएको छ, उनले त्यहाँ दुर्व्यवहार बारेमा खबर गरेकी थिइन्, मानसिक दुर्व्यवहार र सहन नसकिने दुःखहरू बारेमा। तर कलेजले केही नगरेका कारणहरूले यस्तो घटना भएको त्यसमा उल्लेख गरिएको छ। एउटा निजी जिन्दगी एक व्यक्तिको टक्सिसिटीले गरेर मात्र सकिएन, कलेजको लापरवाहीले पनि सकियो, उनले भनेका छन्। अहिले जिम्मेवारी लिन छाडेर कलेजले घटनालाई ट्विस्ट गर्न खोजिरहेको छ, सत्यलाई छोपेर आफ्नो साख मात्र जोगाउन खोजिरहेको छ। अहिले प्रदर्शन गर्न खोज्ने विद्यार्थीहरूलाई समेत सुरक्षा गार्ड र होस्टका वार्डेनहरू प्रयोग गरेर दबाउन खोजिएको भनिएको छ। प्रदर्शन बढ्दै गएपछि कलेजमा प्रहरी परिचालन गरेर स्थितिलाई साम्य पारेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। लम्सालको शवलाई पोस्टमार्टमका लागि क्यापिटल अस्पताल पठाइएको छ। नेपाली विद्यार्थीको न्यायको माग गर्दै प्रदर्शन गरेकाहरूमाथि भने कलेज प्रशासनले दमन गरेको छ। कलेज प्रशासनले उनीहरूलाई उल्टै धम्काउने प्रयास गरेको बताइएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले पास गरेको खेद प्रस्तावप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्दै पन्तले संविधानले दुई सदनको संसदीय प्रणाली अवलम्बन गरेको स्मरण गरे। यी दुई सदनका बीचमा द्वन्द्व बढाउने काम कसैबाट हुन नहुने उनको आग्रह छ। यी दुई सदनको बीचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ। पन्तले भने, हामी कसैले पनि बोलेको कुरा एक सदनका सांसदले बोलेको कुरा अर्का सदनले खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। राष्ट्रिय सभाप्रति गरेको टिप्पणीलाई लिएर सोमबार राष्ट्रिय सभाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही विरुद्ध खेद प्रस्ताव पारित गरेको थियो। यसप्रति एमाले सांसद पन्तले आपत्ति जनाएका हुन्। यस्तो द्वन्द्व बढ्दै गए दुईवटा सदनको बीचमै द्वन्द्व उत्पन्न गराउने र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउने उनले दोहोऱ्याए। तथापि शाहीको अभिव्यक्ति पनि उचित नरहेको उनले बताएका छन्। यस्तो अभिव्यक्ति कसैलाई हानि पुग्ने तरिकाले दिनु हुँदैन भन्दै उनले बताए।
काठमाडौँ विश्वकै चौथो वायु प्रदूषित सहर बनेको छ। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको आइक्यूएयरका अनुसार बिहान 7 बजेसम्म काठमाडौँको वायु प्रदूषण 170 AQI मापन गरिएको थियो। 50 AQI भन्दा माथि प्रदूषण सूचाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ मानिन्छ। छिमेकी राष्ट्र भारतको दिल्ली प्रदूषित सहरको शीर्ष स्थानमा छ। 201 AQI सहित दिल्ली विश्वकै सबभन्दा प्रदूषित सहर बनेको छ। त्यस्तै दक्षिण एसियाली मुलुक बङ्गलादेशको ढाका दोस्रो नम्बरमा रहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षा मापदण्ड ऐन बनाउने भएको छ। उच्च शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई उच्च शिक्षा मापदण्ड ऐन बनाउने भएको हो। कानुन मन्त्रालयबाट विधेयक फिर्ता भएपछि शिक्षा मन्त्रालयले विधेयकमाथि राय सुझाव मागेको थियो। राय सुझाव लिएर शिक्षा मन्त्रालयले विधेयकलाई अध्ययनका लागि कानुन आयोगमा पठाएको थियो। कानुन आयोगमा भएको छलफलबारेमा मापदण्ड ऐन बनाउन सुझाव दिएको हो। सबै विश्वविद्यालयको आफ्नो ऐन भएकाले मापदण्डमा एकरूपता बनाउन लागि मन्त्रालयको भनाइरहेको छ। विशेष गरी उच्च शिक्षा विधेयकको सट्टा सरकारले मापदण्ड ऐन बनाउँदैछ। आज सुनको भाउ तोलामा 1200 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,68,700 रुपियाँ तोकेको छ। अघिल्लो दिन 1,67,500 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1,955 रुपियाँ रहेको चाँदी आज भने 1,970 रुपियाँ पुगेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा अन्तर्गत United Mission Interim Force in Lebanon युनिफिलमा कार्यकाल पूरा गरेर फर्किने क्रममा प्रदर्शनकारीको आक्रमणबाट घाइते भएका नेपाली सेनाका उपरथी चोकबहादुर ढकाल उपचारपछि डिस्चार्ज भएका छन्। युएनको लेभल 3 अस्पताल बेरुतमा उपचारपछि उनलाई आइतबार डिस्चार्ज गरिएको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले हामीलाई बताए। उनले हामीसँग भने अब उहाँ स्वदेश फर्किने क्रममा हुनुहुन्छ। आफ्नो 2 वर्षे कार्यकाल सकेर शनिबार स्वदेश फर्किने क्रममा उनी मध्यराती प्रदर्शनकारीको आक्रमणमा परेका थिए। नाकुरा स्थित युनिफिल फोर्स हेडक्वार्टरबाट विमानस्थलतर्फ जाने क्रममा मध्यराती प्रदर्शनकारीहरूले उनको गाडी रोकेका थिए। आधा किलोभन्दा बढी सुनसहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक मुकेश महादेव चाँगु छन्। भारतको महाराष्ट्र घर भएका 30 वर्षीय चाँगुलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। काठमाडौँको कागेश्वरी मनारा नगरपालिका 9 बस्दै आएका उनलाई पक्राउ गरेर राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाइएको परिसरका एसपी तथा प्रवक्ता अपिलराज बोहराले बताए। उनीबाट प्रहरीले 761.66 ग्राम सुन बरामद गरेको छ। त्यसैगरी 3 किलो 100 ग्राम अवैध चाँदी पनि बरामद भएको छ। उनीबाट 5,10,000 नगद पनि बरामद भएको छ। विदेशबाट आएका व्यक्तिहरूको सुन किनेर उनले बेच्ने गरेको प्रहरीको भनाइ छ। विदेशबाट भन्सार छलेर ल्याएका सुन किन्ने र गालेर बेच्ने गरेको पाइएको एक अनुसन्धान अधिकृतले भने। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबासँग जापानका राज्यमन्त्री मियानी ताकुमाले आज शिष्टाचार भेटवार्ता गरेका छन्। सो भेटका क्रममा नेपाल जापान सम्बन्धका विविध पक्षहरूका साथै दुई देशबीचको आपसी सम्बन्ध र साझा चासोका विषयमा कुराकानी भएको थियो। त्यस अवसरमा नेपाल र जापानले गत वर्ष मात्र सिपयुक्त जनशक्तिका विषयमा आगामी 5 वर्षसम्मका लागि सम्झौता गरेको र यस सम्बन्धी कार्यविधि नेपाल सरकारले पास गरिसकेकाले जापान सरकारका आवश्यक सहयोगबारेमा कुराकानी भएको थियो। साथै मन्त्री देउबाले नेपालमा गत सेप्टेम्बरमा आएको भीषण बाढीका कारण बीपी राजमार्गमा ठूलो क्षति पुगेकाले त्यसको पुनर्निर्माणका क्षेत्रमा आवश्यक सहयोगका लागि जापान सरकारसँग उनले आग्रह समेत गरेकी छन्। आइतबार मध्यराती सुनसरीको धरानस्थित किराँत चुम्लुङ हिममा प्रहरी पुगेपछि पहिचानवादी आक्रोशित भएका छन्। उनीहरूले राज्य आतंक फैलाइरहेको आरोप समेत लगाएका छन्। राति करिब 11 बजे प्रहरी निरीक्षक दिवस कुमार सहितको टोली किराँत याक्थुम चुम्लुङको कार्यालयको गेटबाट भित्र प्रवेश गरेका थिए। त्यही बेलामा पहिचानवादी अभियन्ताहरू कार्यालयको कोठाभित्र थिए। प्रहरीले कोठाको ढोका खोल्न भने पनि उनीहरूले मानेनन्। उनीहरूले कोठाभित्रैबाट फेसबुक लाइभ गर्दै प्रहरीहरू आफूलाई पक्राउ गर्न आएको भन्दै पत्रकार, अधिकारकर्मी र अभियन्ताहरूलाई कार्यालयमा आइदिन आह्वान गरेका थिए। केही समयपछि अधिकारकर्मी र पत्रकारहरू आएपछि प्रहरीहरू फर्किएका थिए। सोही दिन दिउँसो ताप्लेजुङको धार्मिक पर्यटकीय स्थल पाथिभरामा केबल कार निर्माणको विरोध गर्दै आएको समूहले धरानमा एकजनालाई मोसो दलेको थियो। पीडितबाट उजुरी परेपछि मोसो दल्नेहरूमाथि प्रहरीले निगरानी र खोजी अगाडि बढाएको थियो। त्यसका लागि प्रहरीले भने आफू पुगेको बताएको छ। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा डाक्टरमाथि कुटपिट भएको छ। आज बिहान 4 बजे प्रादेशिक अस्पतालमा डाक्टर वेदप्रकाश पन्तमाथि आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कविन्द्र सिंह बोहराका अनुसार डाक्टर पन्तको मुखमा सामान्य चोट लागेको छ भने उनको चस्मा भाँचिएको छ। कुटपिट गर्ने धनगढी उपमहानगरपालिका 13 का 24 वर्षीय कृष्ण राणालाई नियन्त्रणमा लिएको डीएसपी बोहराले जानकारी गराए। राणाको बुवा 46 वर्षीय रमतर राणाको सोही अस्पतालको आइसियुमा उपचार भइरहेको थियो। कृष्ण कुरुवा बसेका थिए। बिहान डाक्टर पन्त बिरामी चेक जाँच गरेर फर्किँदै गर्दा उनीमाथि आक्रमण गरेको डीएसपी बोहराले जानकारी दिए। आक्रमण गर्ने कृष्णको मानसिक अवस्था कमजोर रहेको पाइएको पनि डीएसपी बोहराले जानकारी गराए। घटना सम्बन्धमा प्रहरीले थप अनुसन्धान भने गरिरहेको छ। विशेष गरी सेती प्रादेशिक अस्पतालमा डाक्टर कुटिएका छन् भने त्यस सम्बन्धित एकजना पक्राउ समेत परेका छन्। चर्चित टिभी रियालिटी सो कमेडी दरबारमा प्रख्यात हास्य कलाकार मनोज गजुरेलको इन्ट्री भएको छ। विजय बराल बाहिरिएपछि गजुरेललाई महाराजाको भूमिकामा ल्याइएको छ। यसैगरी कार्यक्रमको होस्ट पनि परिवर्तन गरिएको छ। पूर्व मिस नेपाल नम्रता श्रेष्ठ बाहिरिएकी छिन्। उनीसँग 26 एपिसोडको सम्झौता भएको थियो। अब कार्यक्रमको सञ्चालन विक्की अग्रवाल र सजना खनालले गर्नेछन्। विक्की कार्यक्रमका प्रोड्युसर पनि हुन्। कमेडी दरबारको महारानीको भूमिकामा गौरी मल्लले निरन्तरता पाउनेछिन्। प्राइम टेलिभिजनबाट प्रसारण हुने यो कार्यक्रम अहिले निकै लोकप्रिय छ। यसमा नयाँ भने मनोज गजुरेलको एन्ट्री भएको छ भने नयाँ होस्टहरूको पनि एन्ट्री भएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। तपाईँहरूलाई आफ्ना केही प्रतिक्रियाहरू दिनु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।